सम्पूर्णमा नमस्कार, शुभ दिन। र विशेष गरी आज म यो मध्य पहाडी क्षेत्रको व्यावसायिक रूपमा खेती हुने सुन्तला जातको चाहिँ यो सिजन चलिरहेको छ यो समय। र धेरै कृषकहरूले चाहिँ सुन्तला टिपेर बिक्री वितरण पनि सम्पन्न गर्नुभएको छ भने केही कृषकले अझै टिप्दै पनि हुनुहुन्छ होला। र सुन्तला टिपिसकेपछि यो काटछाट गर्ने र मलजल गर्ने सिजन पनि हो यो। र हामीले धेरै कृषकहरूको आवश्यकता अनुसार त्यो क्षेत्रमा पुगेर कृषकहरूलाई सामान्य यो काटछाट सम्बन्धी, मलजल सम्बन्धी ज्ञान गुणका कुराहरू दिने गरेका छौँ स्थलगत रूपमा पुगेर। र हामी देख्न सक्छौँ यो बोटमा यो यहाँ मेन काण्ड, मेन डाँठभन्दा वरिपरि आएका यी चोर हाँगा भनेर हामीले चिन्ने गर्छौँ। र हामीले काट्दाखेरि यी सबै हाँगाहरू, यो हरिया हाँगाहरू सबैलाई काट्न सकिन्छ। र यहाँ भित्रभित्र भएका हरिया हाँगाहरू एकदमै चोर हाँगा एकदम हरियो भएर निस्केको हुन्छ, त्यस्ता हाँगाहरूलाई काटेर यो बोटलाई हामीले कस्तो आकार दिने भन्ने किसिमको चाहिँ एकदम हामीले जस्तो चाह्यो त्यस्तै बनाउन सक्छौँ। मैले यहाँ तलबाट यहाँ काट्दै काट्दै हाँगाहरू यहाँसम्म आइपुगेको छु र अब यो केही बुट्टाहरू मात्रै बाँकी छ। र यहाँ यो हिउँदको समय भएको भएर एकदमै सुक्खा छ जमिन र यो मल हाल्न पनि यो जमिन खन्न पनि नसक्ने जस्तो अवस्था छ यो सुक्खा भएको भएर। र अब हामी केही बेरपछि चाहिँ यहाँ स्प्रिङबाट चाहिँ तपाईँहरूलाई सिँचाइ गरेको पनि हामी देखाउँछौँ। र यो स्प्रिङको सिँचाइ गर्नको लागि मैले बुवालाई बोलाएको छु, दुईजना भएर चाहिँ यहाँ सिँचाइ गर्ने भनेर। र अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकछिनमा यो काटिसकेपछि म पुनः देखाउँछु तपाईँहरूलाई। अघि भर्खरै देखेको यो बोट तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले एकदमै काट्ने बेलामा चाहिँ यस्ता जराहरू पनि नरहने गरी यसरी काट्नुपर्छ। र साना हाँगाहरूलाई चाहिँ यो सिकेचरले काट्न सकिन्छ भने अलि योभन्दा सुकेका ठुला हाँगाहरूलाई चाहिँ यो आरीको सहायताले हामी काट्न सक्छौँ। र यति काटिसकेपछि यो सुन्तलाको हाँगा जति टाढा फैलिएको छ सोही अनुसार गोलो रेखा बनाएर, गोलो खाडल बनाएर चाहिँ हामीले त्यसमा आवश्यकता अनुसार बोटको उचाइ अनुसार पाकेका मलहरू हाल्छौँ र माथिबाट चाहिँ हल्का भयो भने छापो, नभए माटोले ढाकेर त्यहाँ चाहिँ सिँचाइको व्यवस्था गर्छौँ। र तपाईँहरूलाई पनि यो सम्बन्धी त्यस्ता प्राविधिक कुराहरू त्यस्तो केही छ भने अब यही कम।